यी हुन् धर्मराज ओली। कृष्ण ओलीको छिमेकी हुन् धर्मराज ओली। रुकुममा जन्मिएका धर्मराज ओली केही समयदेखि मृत्युसँग लडिराखेका छन्। क्यान्सर जस्तो भयानक रोगबाट उनी ग्रसित भएका धर्मराजलाई बचाउने अभियानमा धेरै नेपालीहरू लागेका छन्। हामी पनि उहाँलाई बचाउनका लागि निरन्तर लागिराखेका छौँ। धर्मराज ओलीका लागि पछिल्लो समय आर्थिक सहयोग रकमहरू पनि आउन थालेका छन्। केही समय यतादेखि उनलाई पुग्ने भन्दा पनि आंशिक रूपमा आर्थिक सहयोग रकम आउन थाले पश्चात उनको गाउँबाट पनि आर्थिक सहयोग रकम आएको छ। केही समय अगाडि कृष्ण ओली र रूपा ओलीले पनि धर्मराज ओलीलाई भेटेर सहयोग गरिसकेका रहेछन्। हामीले धर्मराज ओलीलाई योभन्दा अगाडि पनि सहयोग अभियान सुरुवात गरेका थियौँ। उक्त अभियानबाट धेरै नेपालीले धर्मराज ओलीलाई सहयोग गरिसके पश्चात फेरि उहाँको रुमसम्म पुग्ने चेष्टा हामीले गरेका छौँ। उहाँ बस्ने ठाउँ निकै अप्ठ्यारो छ। न खाट छ बस्ने, न खाट छ सुत्ने, न बस्ने कुनै राम्रो ठाउँ। कोठा भाडा समेत तिर्न गाह्रो भएका यी दम्पतिको कथाले सबैको मन रुन्छ। श्रीमती भन्छन्, श्रीमानकै रेखदेखका कारण आफ्नो जागिर पनि गएको छ। अब उनको एउटा मात्र चाहना छ, श्रीमान बचिदिए हुन्छ। श्रीमानको लिङ्ग काटिएको छ, उनलाई त्यही पनि पीडा थपिएको छ। दुई सन्तानकी आमा भएकी धर्मकी श्रीमती भन्छन्, मलाई उहाँको सास मात्र भए पुग्छ, उहाँले मलाई जीवनभर बाँच्ने आधार दिनुभएको छ। हेरौँ उहाँसँग गरिएको उहाँको परिवार र सहयोगी अभियानमा अगाडि बढ्नुभएको यो सहयोग भावनाका व्यक्तिसँग गरिएको विशेष कुराकानी तपाईँको बीचमा। उहाँहरूको लागि सबैले सहयोग गरौँ। हाम्रो यो अभियान तपाईँको साथ सपोर्टको लागि पनि रहनेछ भन्दै यो भिडियो तपाईँको लागि।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामी एउटा फलोअप रिपोर्टमा तपाईँहरूको बिचमा जोडिएका छौँ। केही समय अगाडि हामीले धर्मबहादुर ओलीको एउटा अन्तर्वार्ता तपाईँहरूको बिचमा प्रस्तुत गरेका थियौँ। उक्त अन्तर्वार्ता हेरेर धेरै साथीहरूले सहयोग गर्ने अठोट पनि गर्नुभएको थियो र धेरै साथीहरूको सहयोग यति बेला धर्मबहादुर ओलीलाई बचाउनका लागि जुटिराखेको छ। पछिल्लो समय यस्ता घटनाहरू धेरै आइरहँदा र यसलाई निराकरण गर्ने काम तपाईँहरूबाटै भएको छ। फेरि एकचोटि हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, धर्मबहादुर ओलीलाई बचाउनका लागि तपाईँहरूको सहयोग र साथ चाहिन्छ। यति बेला धर्मबहादुर बस्ने डेरासम्म आइपुगेका छौँ। उहाँलाई केही सहयोग रकम हस्तान्तरण गर्नका लागि उहाँ जन्मेकै ठाउँबाट केही सहयोग रकम प्राप्त भएको छ र आज उहाँको श्रीमती र उहाँ सहितको कुराकानी तपाईँको बिचमा। स्वागत छ।
धन्यवाद अनि नमस्कार।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, मैले पनि नमस्कार गरेँ सबैमा।
यता सहयोग गर्न आउनु भएको छ, तपाईँको नामसहित भनिदिनुहोस् न है।
नमस्ते, मेरो नाम नारायण ओली, घर चाहिँ सानीभेरी गाउँपालिका वार्ड नम्बर 8 पर्छ। म चाहिँ पत्रकारिता पनि गर्छु जिल्लामा र सानीभेरी गाउँपालिकाको इन्फर्मेसन असिस्टेन्टको रूपमा काम गरिरहेको छु।
धर्मबहादुरजीतर्फै लागौँ न होइन। हिजो मात्र पनि तपाईँलाई सहयोग के सहयोग आयो? पूर्व प्रधानमन्त्री र अहिले नेकपाका अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डबाट उहाँको छोराको जन्मोत्सवको अवसरमा होइन।
हजुर, एकदम 38औँ जन्मजयन्तीको उपलक्ष्यमा मैले उहाँको पुष्पकमल दाहालबाट 1 लाख रुपियाँ सहयोग पाएको थिएँ हिजो मात्र।
अहिलेसम्म कति जम्मा भयो? सबै जिम्मा तपाईँले लिनुभएको छ भन्ने कुरा आयो होइन, जम्मा कति भयो आर्थिक रकम?
हजुर, अहिलेसम्म मैले यो कार्यक्रम, यो धर्मबहादुर ओली, क्यान्सर पीडित धर्मबहादुर ओलीलाई बचाउनको लागि हामीले एउटा अभियानै बनाएर अगाडि बढेका छौँ र धर्म बचाउ अभियान भनेर फेसबुक आइडी पनि हामीले सञ्चालन गरेका छौँ र फेसबुकमा हामीले जति दिनुहुन्छ, जति सहयोगदाताहरूले सहयोग गर्नुभएको छ त्यो सबै हामी त्यही फेसबुक आइडी मार्फत हामी बाहिर ल्याउँछौँ। र अहिलेसम्म यकिन डाटा त ठ्याक्कै छैन, थाहा छैन, हिसाब चाहिँ गरेका छैनौँ हामीले। त्यस्तै 7 8 लाख जति उठेको होला जस्तो लाग्छ। अब त्यसमा तलमाथि हुनसक्छ।
धर्मजी, जस्तो यो अलिकति भयानक रोग पनि हो, क्यान्सर भन्ने बित्तिकै जीवनको एउटा मृत्युसँग लडाइँ गर्ने रोग हो होइन? तपाईँले लडाइँ गरिराख्नु भएको समय छ, के छ अवस्था, के भन्छ डाक्टरले, कति समय तपाईँलाई अस्पताल राख्नुपर्ने अवस्था देखाएको छ र के के कुराहरूमा चाहिँ डाक्टरले अलिक केयर गर्न अनुरोध गरेको छ?
मेरो अहिले जब अपरेसन भयो, 3वटा अपरेसन पछि डक्टरले दिएको सल्लाह भनेको 6 महिनाको टाइममा केमो झन्डै 6 साइकल केमो सिद्ध्याउने भन्ने भनेको थियो। त्यसमध्ये मैले अहिलेसम्म 5वटा केमो लिइसकेँ, अब एउटा बाँकी।
अब एउटा बाँकी
अहिलेलाई 3वटा लिइसकेपछि बिचमा चेकअप भएको थियो, त्यति बेला ठिकै छ, सुधार जस बढ्न पाएको छैन भन्ने कुरा भएको थियो, त्यो माथि बढ्न पाएको छैन भन्ने रिपोर्ट पाएँ। त्यस पछाडि फेरि चौथो किमो लगाएँ, अनि चौथो अनि फेरि पाँचौँ लगाएर भर्खर सिद्धियो। पाँचौँ लगाउँदाखेरि अलिकति समस्या पनि बढी पऱ्यो स्वास्थ्यमा। त्यो पाँचौँ किमो पनि मैले यही समग्र सहयोगी मनबाट आएकोले मैले पाँचौँ किमो लगाउन सफल भएँ। अनि अहिले पनि अब एउटा लास्ट किमो छ मेरो, भोलिदेखि नै किमो स्टार्टिङ छ भनेको 15 गतेदेखि हो। अलिकति स्वास्थ्यमा त्यो काउन्टहरू नभएको हुनाले भोलि सिबिसीहरू गरेर फेरि पर्सिदेखि स्टार्टिङ सिस्टर छैटौँ किमो भोलि सिबिसी गरेर पर्सिबाट सुरु हुँदैछ। अनि डक्टरले भनेको अब यो केमो लगाइसकेपछि फेरि त्यो होल एभ्यालुएसन हुन्छ, त्यो चेकअप गरिसकेपछि उसको अब या त फलोअपमा राख्ने या त अर्को केमो दिने, त्यहाँबाटै थाहा होला।
भनेको यसको अपरेसन प्रोसेस फेरि हुन्छ कि यो अब अन्तिम हो, यो किमो नै हो तपाईँको जीवनको?
यस्तो यो रोग नै यस्तो खालको हुँदो रहेछ, यस्तो एकिन भनेर डक्टरले भन्न सकेको छैन। यो 6वटा केमो लगाइसकेपछि चेक गरौँ, अनि त्यसपछि हामी तपाईँलाई एउटा डिसिजन दिन्छौँ भन्नुभएको छ डक्टरले। त्यही नै
के छ खर्च कतिसम्म, अब अनुमानित कतिसम्म खर्च लाग्छ?
खर्च त डक्टरले अहिले ठ्याक्कै यस्तो हुँदैन, यो क्यान्सरको यस्तो प्रक्रियागत रूपमा जाने हो, अहिले त हामी एउटा चरणमै छौँ, त्यो भन्न सक्दैनौँ भनेर आएको छ डक्टर।
अनुमानित त हुन्छ नि, यतिसम्म चाहिँ तपाईँले नर्मल लाग्छ भने।
उसले भनेको पहिले केमो लगाउँदाखेरि अब तपाईँ 60, 70, 80 हजारसम्मले एउटा केमो भ्याउनुहुन्छ भन्ने खालको थियो। मलाई केमो पनि त्यस्तो छ कि 4-5 4 दिन केमो लगाउने प्लस 3 दिन सुई लगाएर लगभग एक हप्ता झन्डै म हस्पिटल नै बस्छु। अब त्यो हिसाबले भनेको अब अहिले लगभग 20 ओभर नै नागिसक्यो मैले अपरेसन नै यताउता गरेको। अब कति हुन्छ भनेर ठ्याक्कै डक्टरले कुनै भन्ने पनि छैन। अब मैले पनि त्यो त्यस्तो नै रोग नै त्यस्तो खालको के अब के हुने हो केही थाहा नै छैन। कहिले कसो अलिकति इम्प्रुभ भएको जस्तो हुन्छ, कहिलेदेखि घाउहरू अलिकति बढी पेन भइरहेको छ, त्यही भएर केही त्यस्तो भएको छैन।
ए भनेको पहिला तपाईँले नर्मल्ली 20 लाख सकिसक्नुभयो उपचार गर्दा गर्दै, आफूले कमाएको र आफूसँग भएको सबै रकम सक्नुभयो होइन?
अब एकदम चौथो केमोसम्म आउँदाखेरि मैले ऋण काटेर यताउता आफन्तबाट ऋण लिएर चलाएँ। त्यस पछाडि मिडियामा आइयो, अलिक गाह्रो भयो। गाह्रो चाहिँ मिडियामा आइसकेपछि नि अहिले थुप्रै मेरो साथीहरूबाट मैले सहयोग पाएको छु, संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा सानोतिनो जब गर्ने साथीहरू, त्यस पछाडि हरेक त्यस्तो अहिले अस्ति भर्खर पनि रूपा कृष्णकोबाट उता कृष्ण रूपाबाट पनि 50,000 पाएँ, उहाँहरू आफै त्यस्तो पीडामा हुनुहुन्थ्यो। हिजो मात्रै उता पुष्पकमल दाहालको छोरा प्रकाशको 38औँ जन्मजयन्ती उसमा 1 लाख त्यताबाट पाएँ। अनि थुप्रै साथीहरूले व्यक्तिगत रूपमा बढी सहयोग आएको छ, त्यसले गर्दा महिला उपचार गर्न अलिकति सहज भएको छ अहिले।
सहज भएको छ। तपाईँले जस्तो रूपा कृष्णको कुरा जोडिहाल्नुभयो, तपाईँहरू एउटै गाउँको एउटै टोलको होइन, तल्लो घर माथिल्लो घर
गाउँ भन्दा पनि हामी एउटै गाउँपालिकाको हो। म वडा नम्बर सानीबारी गाउँपालिका वार्ड नम्बर 7 मेरो पर्छ भने कृष्ण रूपाको 9 नम्बर वडा पर्छ।
भनेको नजिक मात्र छिमेकी
एकदम नजिक, म नजिकबाट चिन्छु। हामी एउटा कास्टको हिसाबले एउटै पनि हो। म उसलाई भाइ भन्छु, भाइ बुहारी नै भन्छु।
जस्तो उहाँहरूको एउटा पीडा लगभग लगभग समाप्त हुँदै गर्दा त्यो ठाउँमा फेरि अर्को पीडा थपिएको छ भनौँ न होइन? तपाईँ पनि एउटा जीवनको सङ्घर्षलाई अगाडि बढाइराख्नु भएको त्यो यात्री हुनुहुन्छ, तर यो अवस्थामा पुग्दाखेरि उहाँहरूले पनि सपोर्ट गरे भन्नुभयो, उहाँहरूको व्यक्तिगत रूपबाट आएको सपोर्ट हो कि अरू कोही कसैले?
यस्तो भयो, बुहारी नै एक ठाउँ पुगेको थिएँ। अब भाइको त फिजियोथेरापी भइरहेको थियो कृष्ण भाइको, अनि त्यही भएर बुहारी आएर यस्तो नगरौँ, उता पनि समस्या छ, अब भाइ मेरो भन्दा पनि अब म त एउटा हिसाबले क्यान्सर पीडित हुँ, मेरो त त्यस्तो दीर्घ रोग हो, भाइलाई तत्काल हेर्नुपर्छ भन्दाखेरि बुहारीले रूपाले भनेको कुरा यो पैसा मैले व्यक्तिगत भन्दा पनि मलाई पनि थुप्रै सहयोगी मनबाट सहयोगीहरूले दिएको पैसा हो, त्यही भएर यो कृष्णले अब कृष्णले जसरी पनि दाइलाई यति नै गरौँ, यति भयो भने दाइलाई केही राहत मिल्छ, अहिले उनीहरू पनि बाहिर जान थालेको छ, त्यही भएर रूपाले यो मलाई सहयोग आएको पैसा हो हामीलाई, त्यही भएर मैले व्यक्तिगत भन्दा पनि सहयोग आएको पैसा अलिकति हामीले पनि सहयोग गर्नुपर्छ भनेर कटौती गरेर सहयोग गर्नुपर्छ भन्ने कृष्णले को आग्रहबाटै म आएँ, यो त लिनैपर्छ भनेर रूपाले आएर बुहारीले दिएकी थिइन्।
ओके, यता तपाईँको श्रीमती हुनुहुन्छ होइन, तपाईँ शिक्षिका पनि हुनुहुन्थ्यो भन्ने कुरा आएको थियो अघिल्लो अन्तर्वार्तामा हामीले कुराकानी गरिरहँदा होइन। यहाँ अहिले चाहिँ श्रीमानसँगै बस्नुहुन्छ कि फेरि स्कुल जाँदै आउँदै के हो?
अहिले म त मङ्सिरदेखि स्कुलै जान पाएको छैन। दुईवटा बाबुहरू छन् र सानोतिनो जब गरेर मैले बाबुहरूको र आफ्नो बुढाबुढीको खर्च भ्याएर अलिकति घर व्यवहार चलाउने काम भइरहेको थियो र श्रीमानको पनि केही नै जब थिएन, सामान्य त्यही जबबाट बाबुहरू पढाउने, साँझ बिहानको साग टार्ने काम हुन्थ्यो। अनि एक्कासी चेकअप गराउँदा तपाईँको श्रीमानलाई त क्यान्सर छ भनेर नर्भिक हस्पिटलमा भन्यो। अनि मलाई कस्तो भयो भन्दा मलाई सायद गाह्रो गाह्रो पनि पर्यो कि उपचार नगर्ने हो भने पनि कसरी रोग पालेर 2-4 दिनभन्दा बढी बाँच्ने स्थिति छैन, उपचार गरौँ भने आफूसँग एक रुपियाँ छैन। अनि रोग भनेको फेरि एकै दिन अपरेसन गरेर सन्चो हुने खालको रोग पनि परेन, यसको प्रक्रिया नै चरण वाइज गर्दा धेरै सिस्टममा लामो पनि हुँदो रहेछ र खर्च पनि धेरै भयो। अनि अपरेसन गर्नुपर्छ भनिसकेपछि मलाई नर्मली लागेको के थियो भने एउटा अपरेसन गर्दा सन्चो हुन्छ होला जस्तै भन्ने मलाई भित्र एकदम विश्वास राखेँ। त्यसपछि रिपोर्ट लगेर अपरेसन गऱ्यौँ, त्यसमा फेरि पनि क्यान्सर छ भित्र देखियो तपाईँको त भनिसकेपछि लिङ्ग नै काटिहाल्नुपर्छ भन्ने कुरा डक्टरले गर्यो। अनि अब मान्छे बचाउनलाई त जे पनि गर्न पर्ने भयो। अनि सहमतिबाट डक्टरले तपाईँको अपरेसन गर्दा 2-3 लाख भेटाउँछ, अपरेसन गर्नुहुन्छ कि या के गर्नुहुन्छ भनेर सोधेको थियो। मलाई पैसाभन्दा पनि अहिलेसम्म मैले यो न्युज पहिलोचोटि सुने जस्तो मलाई लाग्छ। अब अन्य बाहिरतिर भयो कि भएन, घटना पनि पहिलोचोटि जस्तै लाग्यो कि मलाई पनि। त्यसरी त्यो ठाउँमा अपरेसन गरेर मान्छे बाँच्दैन होला जस्तो मलाई लागेको थियो फेरि त्यति बेला। अनि पछि अपरेसन गरेर उता विदेशतिरबाट र घरतिरबाट ऋण काटेर पैसा आइसकेपछि हामीले अपरेसन गर्न पनि सफल भयौँ। त्यसपछि 15 दिन बितेको थिएन अपरेसन गरेको, अनि यता यता यो लिम्फहरू दुख्छन् भन्ने कुरा आयो। त्यसपछि त्यता पनि चेक गरौँ त भन्दाखेरि त्यता पनि तपाईँको क्यान्सर देखियो भन्यो। झन् झन् मनोबल पनि गिर्दै जाने, आर्थिक स्रोत पनि कार्न पनि अब आफू बुढाबुढी यतै छन्, सानो दुईवटा बाबुहरू घरतिर छन्, अनि ऋण कार्ने मान्छे पनि कोही नै के, घरमा बुवा नभएको झन्डै 20-22 वर्ष भइसक्यो। मैले बिहे गर्दा नै घरमा हुनुहुँदैन थियो, कहाँ हुनुहुन्छ भनेर हामीले सुनेका पनि छैनौँ। अनि आमा हुनुहुन्छ, अब कसरी ऋण काटेर यहाँ उपचार गर्ने, कसरी बाबुहरूको स्याहार सुसार गर्ने, अब सानो त्यही जब पनि उता अब छुट्ने अथवा रहने भन्ने केही ग्यारेन्टी नै भएन। अब बालबालिकाको भविष्य बिगारिसकेपछि आफू यता आफ्नो श्रीमानलाई त मैले छोडेकै छैन फेरि, र फेरि अपरेसन गर्नुपर्छ भन्यो फेरि। अनि हामीलाई झन् झन् आत्तिने लाग्यो क्या, पैसा पनि त्यत्तिकै ठुल्ठुलो अपरेसन हुन थाल्यो, अनि स्वास्थ्य पनि अब मेन्टली रूपमा बिरामी पनि कमजोर हुने, आफूलाई पनि त्यस्तो हुन थाल्यो। त्यसपछि अपरेसन गर्न हामी डक्टरको सल्लाह लग्यौँ, योभन्दा सस्तो हस्पिटल छ भने कतै हामीलाई त्यस्तो सिकाइदिनु न, हामी त नसक्ने अवस्था पुग्यौँ भनिसकेपछि चितवनतिर जानुहोस् भन्ने कुरा भयो। चितवन भन्दा फेरि यता क्यान्सर हस्पिटल छ भनेर यता गएका थियौँ। यता पनि झन्डै 7-8 घन्टा लगाएर अपरेसन गर्यो, त्यसमा पनि फेरि क्यान्सर देखायो। अनि मैले त्यो अपरेसन गरेपछि फिट भएर हामी घर फर्किन्छौँ भन्ने मलाई आशा थियो। फेरि त्यहाँ पनि फेरि रिपोर्टमा तपाईँको क्यान्सर देखियो, के गर्नुहुन्छ, किमो चलाउनुहुन्छ, सायद किमो नै चलाउनु पर्छ, अरूले काम गर्दैन भन्यो। अनि त्यसपछि मैले मर्नुभन्दा बौलाउनु बेस, कसरी नै सन्चो बनाउने भन्ने भयो। त्यसपछि किमो चलाउने प्रक्रियामै छौँ। अहिले 5वटा किमो चलायौँ। झन् झन् स्वास्थ्य अवस्था अब कमजोर हुँदै गइरह, बिरामीको पनि मनोबल घट्दै जाँदो रहेछ क्या। जति आफूले भने पनि, जति सम्झाए पनि, अब घरमा न बुवा हुनुहुन्छ सम्झाउने, अब आमा हुनुहुन्छ त केही नपढेको आमाले कसरी सम्झाउने, आफैलाई मन सम्हाल्न गाह्रो हुन्छ। अनि जसरी मैले एक जति भए पनि केही अब सास दिएकै जस्तो लाग्छ बचाउनलाई। अब आर्थिक रूपमा अहिले त सहयोग आइरह, अलिकति मनोबल पनि बढाउनै पर्ने रहेछ, बढ्यो पनि, बिरामीको पनि बढ्यो, मलाई पनि सबैले सहयोग गरेको पनि एकदम खुसी पनि लागेको छ। र अझै पनि यति पैसा लाग्ने, यतिसम्म औषधि खाए सन्चो हुने भन्ने ग्यारेन्टी डाक्टरले छैन भनेको छ, सरदरमा यो रोगको यस्तै नै हो, उपचार गर्दै गर्दै जाँदा सन्चो पनि हुनसक्छ, नहुन पनि सक्छ, खर्च कति लाग्छ भन्ने ग्यारेन्टी पनि छैन र तपाईँहरू उपचार गर्नुहोस्, सायद सन्चो होला भन्ने आश मात्रै दिएको छ हामीलाई अहिलेसम्म।
तपाईँले यो भनिरहँदा जस्तो तपाईँको श्रीमान होइन, जीवन तपाईँले समर्पित गर्नुभएको छ श्रीमानको लागि, बाँच्छु मर्छु भनेरै आउनुभएको हो होइन, जसको लागि तपाईँले जीवन समर्पित गर्नुभयो र उहाँकै सहारामा तपाईँ बाँच्नुपर्नेमा तपाईँले आज उहाँलाई सहारा दिनु परेको छ। कतिको मन दुख्छ यो विषयबाट?
मन त अब आइसकेपछि मन बुझाउनै पर्ने बाध्यता हुँदो रहेछ। जसरी अब आश त जसले पनि अहिले अब प्रायः जसो नारीहरू पुरुषकै आशमा बसिरहेका पनि हुन्छन् र मलाई पनि लाग्थ्यो अब केही न केही श्रीमानले गर्नुहुन्छ, अब छोराहरू ठुला होलान् पढाउलो, मैले सामान्य जब गरेर पनि केटाकेटीहरूलाई र घर टारे पनि केही समस्या हल होला भन्ने लाग्थ्यो, तर त्यो अब सम्भावना देखिएन। जसरी पनि बचाएर केही वर्ष आयु बढाउन पाए हुन्थ्यो भन्ने लाग्छ मलाई।
केही वर्ष आफ्नो श्रीमानसँगै बाँचेको, सँगै श्रीमानको अनुहार हेर्न पाए हुन्थ्यो भने तपाईँको चाहना?
हजुर, अवश्य नै हो। अहिले बाबुहरूको लागि पनि साना ती दुईवटा बाबुहरू छन्, उनीहरूले एक दिन फोन गर्दामै कस्तो छ बुवालाई, कहिले फर्किनुहुन्छ, के छ मम्मी भनेर सोध्या सोध्दै गर्छन्। मैले सन्चो भइसक्यो भन्छु, किनभने बिचरा बाबुहरू त रोएको रोए छन्। अनि अहिले हेर्दा टाढाबाट हामी के नै दिन सक्छौँ र फोन गरेर सान्त्वना दिने मात्रै हो। उनीहरू एकातिर रोइरहन्, हामी यता हस्पिटलतिर रोइरहनु पर्छ। यस्तै हो पीडा।
धर्मजी के भन्नुहुन्छ?
पहिलो कुरा त नहुने कुरा भइहाल्यो, अब जति हुनु उसले भनिहाल्यो त्यही नै हो। उसको पूर्णतया उसको साथले गर्दा म अहिले जुन ठाउँमा छु उसकै साथले हो। र अर्को कुरा जो अहिले मैले उपचारको जो प्रोसेसमा छु नि, म एकदम भित्री आत्मादेखि जो अहिले मलाई सहयोग गरेर राख्नु भएको छ उहाँहरूकै देनले मैले जसरी भए नि यो खास एकदमै निर्मूलै हुने एक सक्सेसै हुन्छ भन्ने त लाग्दैन, तर म त्यो सरसहयोगले गर्दा केही समयमा जसरी भए नि जीवित रहन सक्छु र कुनै समय त्यस्तो यतिसम्म आशा मलाई घरमा मेरो दुईवटा बच्चा छ, आमा छ, उहाँ त्यो आमा र बच्चासँग 2-4 वर्ष भयो भने यो सहयोगले म जीवित रहन सक्छु, त्यही नै सोच्छु।
तपाईँलाई धेरै लामो समय आयु चाहेन, बस 2-4 वर्ष बालबच्चाको जीवनलाई एउटा सुन्दरता बनाउने कोसिस मात्र गर्न पाउने।
एकदम बच्चा अलिकति हुर्कोस् अनि प्लस आमालाई केही न केही त्यस्तो होस्, किनकि आमा पनि अहिले 22 वर्ष भइसक्यो, बुवा घरमा हुनुहुन्न, बेपत्ता हुनुहुन्छ त्यही नै।
तपाईँलाई नि केही कुरा सोधौँ न, जस्तो तपाईँको एउटा भावना यहाँ उब्जियो, कोही बचाउँ भन्ने अभियानमा तपाईँ लाग्नुभयो, गाह्रो चिज हो यो, जस्तो सहयोग जुटाउनका लागि सबभन्दा गाह्रो चिज, ऋण माग्दाखेरि बरु ऋण पाइन्छ तर सहयोग माग्दा सहयोग पाइँदैन होइन, कसरी म्यानेज गर्नुभएको छ?
पहिलो कुरा त हामीले सबभन्दा पहिला उहाँ पहिला जनयुद्धको घाइते पनि हो। घाइते भइसकेको हामीलाई थाहा छ। पहिलेदेखि नै हामीले हाम्रै गाउँको छिमेकी भए हुनाले सबै कुराहरू उहाँको हामी प्रत्यक्ष रूपमा देखिरहेछौँ। त्यो भएर उहाँको लागि केही न केही गर्नुपर्छ भन्ने हामीले एउटा उद्देश्य बोक्यौँ र जसरी भए पनि म फेरि एउटा पत्रकारिता पेसामा लाग्या भएर पनि मैले एउटा न्युज लेखेँ। सबभन्दा पहिला मेरो न्युजबाटै सुरु भएको हो। एउटा न्युज लेखेँ। पहिलो न्युज लेख्दाखेरि धर्म के पूर्व के अरे लडाकु क्यान्सरबाट जीवन मरणको दोसाँधमा भनेर एउटा न्युज लेखेँ। न्युज अलिकति भाइरल भयो। त्यो न्युज पछि जिल्लाका सबै साथीहरूले पनि न्युज कभर गरिदिनु भयो। मैले मेरो आग्रहमा सबैलाई ल यो न्युज गरिदिनु पर्यो र अनि त्यसपछि अलिकति सहयोगको अपेक्षा राखिदिनु पर्यो भन्ने कुरा मैले राखेँ। राख्दाखेरि सबै साथीहरूले पनि त्यो सहयोग गरिदिनु भयो न्युज राखेर। अनि जिल्लामा सबै नेताहरू अनि त्यसपछि अब जनप्रतिनिधिहरू सबैसँग अलिकति साथ हुने भए हुनाले, अलिकति नजिक हुने भए हुनाले मैले सबैलाई अपिल गरेँ। अपिल गर्दाखेरि ल ठिक छ, हाम्रै साथी हुनुहुन्छ, सहयोग गर्नुपर्छ भन्ने उहाँहरूबाट पनि भावना आयो। अनि त्यसपछि मैले एउटा फेसबुक आइडी बनाएँ। फेसबुक आइडीबाट मैले जति सहयोग गर्नुहुन्छ त्यतिभरि मैले फेसबुकमा पोस्ट गर्न थालेँ। पोस्ट गरिसकेपछि सबै ठाउँमा अलिकति सहयोगी दाताहरू एकदम उहाँहरूले सहयोग गर्ने भावनाले अलिकति ल सहयोग गर्नुपर्छ भनेर जति सक्नुहुन्छ उहाँले सहयोग गर्नुभएको छ। त्यसमा हामी एकदमै आभारी छौँ। र सहयोग भन्ने कुरा सानो होइन, रकम सानो भए पनि सहयोगी भावना चाहिँ ठुलो हो। त्यो भएर देश विदेशबाट पनि अलिअलि सहयोग गरिराख्नु भएको छ र फेसबुक आइडीबाट हामीले त्यो पोस्ट गरिरहेछौँ र संस्थागत रूपमा पनि अलिअलि सहयोग त हामीले अपेक्षा गरेका छौँ, मागेका छौँ। 6वटा स्थानीय तहहरू छन् रुकुम जिल्लामा, रुकुम जिल्लाका 6वटै स्थानीय तहहरूमा हामीले सहयोगको अपेक्षा गरेका छौँ र हामीले त्यहाँ एउटा निवेदन जस्तो पेस पनि गरेका छौँ। त्यहाँ अलिकति कानुनी प्रक्रिया लामो हुने, झन्झट हुने भए हुनाले प्रक्रियामै छ, अब कतै कतैबाट आउला र हामीले त्योभन्दा व्यक्तिगत रूपमै हामी जानुपर्छ भनेर व्यक्तिगत रूपमा मैले जुनसुकै कार्यक्रमहरूमा अनि विद्यालयका कार्यक्रमहरू, अरू गाउँपालिकाका कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरूमा मैले सहयोगको अपेक्षा राख्थेँ। राखिदिएपछि अनि त्यसपछि थोरै थोरै सहयोग जति सकिन्छ दिइराख्नु भएको छ र सहयोग उहाँको लागि सहयोग त्यही 7-8 लाख जति उठ्यो भन्ने छ, त्यति होला, तर त्यसले अझै पुग्ने सम्भावना छैन, किनभने उहाँको अलिक गम्भीर रोग छ होइन, त्यो कुरा हामीलाई थाहा छ। त्यो भएर यदि यहाँ नभए पनि हामी विदेशसम्म पुर्याएर भए पनि हामी धर्मदाईलाई बचाउँछौँ भन्ने हाम्रो अठोट हो। हामी जसरी पनि लागिरहेछौँ र सहयोग उठ्ने क्रम जारी छ र सहयोग गर्ने जति सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ, सहयोगी मनहरू, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले एकदम सहयोग गरिदिनु भएको छ। कृष्ण ओलीलाई पनि हामीले हाम्रो क्षेत्रबाट हामीले नै बनाएको थियौँ, एउटा अभियानै बनाएर हामी पनि लागेका हौँ। हाम्रो शिशिर भाइ, म अनि पहिला हामीले नै त्यहाँबाट सुरुवात गरेका थियौँ कृष्ण ओलीलाई पनि, र कृष्ण ओलीको न्युजहरू पनि कभर गरियो। अनि त्यसपछि उहाँ अहिले कृष्ण ओली यो स्थानमा हुनुहुन्छ र त्यसरी हामीले अहिले सहयोग जुटाइरहेछौँ। सहयोग आउने क्रम जारी नै छ र सहयोगको अपेक्षा अझै हामीले गरेका छौँ, किनभने उहाँको रोग अलि ठुलै रोग भए हुनाले हामी जसरी पनि बचाउनुपर्छ उहाँलाई। उहाँको then देशका लागि पनि ठुलो then छ, देशमा पनि उहाँले एउटा दुःख गर्नुभएको छ र हाम्रो लागि पनि हाम्रो गाउँघरमा पनि कुनै मेला चाडपर्व यताउता दायाँ बायाँ घरको त्यस्तो अवस्था अप्ठ्यारो पर्दाखेरि पनि सरसहयोग गर्ने भनेको उहाँ एकदम अगाडि हुनुहुन्थ्यो। त्यतिखेर पनि अब बलियो भन्ने हो भने त्यत्तिकै बलियो हुनुहुन्थ्यो। अनि त्यसपछि काम गर्दाखेरि पनि अगाडि लागेर काम गर्ने, जुनसुकै क्षेत्रमा पनि कार्यक्रमहरूमा पनि एकदम अगाडि बढेर काम गर्ने, अनि त्यस्तो मान्छे हुनुहुन्थ्यो। त्यो भएर हामीले उहाँलाई जसरी पनि बचाउनुपर्छ भन्ने भावनाले हामी यो अभियान जुटायौँ र अहिले जुट्ने क्रम जारी नै छ।
कति लिएर आउनु भएको छ आज, कति सहयोग गर्नु?
मैले अहिले चाहिँ अब सानीभेरी गाउँपालिकाको कर्मचारी र सानीभेरी गाउँपालिकाको जनप्रतिनिधि र मुसिकोट गाउँ नगरपालिकाको कर्मचारीहरूबाट उठाएको रकम मात्रै मसँग अहिले छ, क्यास रकम छ। अरू रकम त आइसकेको छ, आउने क्रम नै छ। कसैले खातामा हालिदिनु भएको छ, कसैले आइएमई मार्फत पठाइदिनुहुन्छ र अहिले मैले 1,31,000 पैसा सानीभेरी गाउँपालिकाको कर्मचारी र जनप्रतिनिधिहरू, कार्यपालिकाको जनप्रतिनिधिहरू र मुसिकोट नगरपालिकाको कर्मचारीहरूबाट ल्याएको रकम छ। यो रकम म हस्तान्तरण गर्न चाहन्छु दाइ।
ल दाइ भाउजू दुवैले लिइदिनु होला यो रकम। के भन्नुहुन्छ तपाईँ?
म सबैलाई धन्यवाद दिन चाहन्छु, मिडिया साथीहरू र सहयोग गर्ने सबै साथीहरूले हाम्रो यो अवस्था, यो रोगको अवस्था र पीडा देखेर सहयोग गर्नुहुने सबैलाई म आत्मैदेखि धन्यवाद दिन चाहन्छु।
अरू केही छ सहयोग कतिले गर्न चाहनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ?
यदि कसैले हामीहरू अहिलेसम्म मिडियाबाट, कतै न्युजबाट, रेडियोबाट समाचार सुनेर अथवा भिडियोहरू हेरेर हाम्रो अवस्था देखेर सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै र बाँकी कसैले आफ्नो हृदयदेखि हाम्रो अवस्था हेरेर सहयोग गर्न चाहनुहुन्छ भने मैले पनि अझै अनुरोध गर्दछु र सहयोग गरिदिनु होला।
दाइ के भन्नुहुन्छ यहाँ सहयोग गर्नेहरूलाई?
मेरो त एकदम मैले भनिहालेँ, पहिले मेन कुरा उसले साथ दियो एउटा भइहाल्यो। अनि पछि जुन म पनि त्यस्तो खालको मलाई अनुभव भइरहेको थियो, उसको पनि कमजोर आखिर उसले बताइहाल्यो, एकदम हामी कमजोर अवस्थामा पुगिसकेका थियौँ। अहिले जसरी जो सहयोग गरिराख्नु भएको छ उहाँहरूकै then हो। मैले जुन अहिले म यो अवस्थामा छु र म अझै पनि उहाँहरूकै देनले म केही न केही यो उपचार सफल हुन्छ जस्तो लाग्छ, त्यही नै हो।
आशा गरौँ।
छिटै उपचार हुन्छ।
आत्मादेखि नै उहाँहरूलाई म अन्तर हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
र धन्यवाद छ तपाईहरु जसरी जुट्नु भएको छ यो सहयोगको लागि। तपाई आफ्नो जागिरलाई भन्दा पनि उहाँको जीवन बचाउनेतिर लाग्नु भएको छ। तपाईँको यो अभियानसँगै तपाईँलाई पनि धन्यवाद। श्रीमानभन्दा ठुलो चिज के रहन्छ भनेर लागिराख्नु भएको छ। भोलि श्रीमान रहे त संसार रहन्छ हैन। उहाँलाई बचाउने अभियानमा सबै लाग्नुहुनेछ नेपालीहरू। हामी तल पनि फेरि पनि उहाँको उपचारका लागि सहयोग गर्न चाहने साथीहरूको त्यो चाहिँ सहजतालाई ध्यानमा राख्दै उहाँको खाता नम्बर र सबै कुराहरू त्यहाँ डिटेल्समा राखिदिनेछौँ। धन्यवाद तपाईँलाई।
धन्यवाद।
हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।